हेरेको छन् नि नारायण। अहिले उही मेरो बुढीले त, मेरो बुढीले इज्जत फाल्यो नि, मेरो नाक काट्यो नि। दाजु, के भयो तपाईँलाई? हँ?
तरुनीको याद आयो।
तरुनीको याद आयो? यो सामान यत्रो छ त किन्ने लगिदिनु न। छिन।
अर्काको बुढी हो नि त।
अर्काको बुढी पो? ए। यतादेखि कतादेखि हो बाटो? अहिले त बाटो सबै कता कता के के भएछ भएछ यार।
क्लब डाँडा आएको त अनि मकै हेर्नु मात्रै आइयो त।
दिदी, मभन्दा खतरा चोर हुनुहुन्छ क्या तपाईँ?
अहिलेको मान्छे हिलोमा पसे पो हिलो लाग्छ।
म हो दाजुको गफ हो। टिमुर किन्नु आँट्नुभयो यहाँनिर, दारिम पनि किन्नु अरे।
यो चाहिँ टिमुर हो? कस्तो हुन्छ? गुलियो हुन्छ?
गुलियो, गुलियो हुन्छ। सो फेरि पनि सम्पूर्णजनालाई मेरो नमस्ते, सेवारो and welcome back to my new day, new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। र सधैँ चाहिँ गरी आज पनि म पनि एकदम सधैँभन्दा चाहिँ आज मेरो घाँटी दुख्ने अलिकति ठिक भइसकेको छ होइन। म निकै नै सन्चो भइसकेको छु। आज त दाइले जे किनिदिनुहुन्छ म त्यही खाइदिन्छु दाइ, साँच्चै भनेको।
एन्टासिड खान्छौ?
एन्टासिड त खाँदिनँ हो। त्यस्तो त नकिनिदिनु न। अनि आज चाहिँ सबैभन्दा पहिला चाहिँ मेरो कपाल काट्न जानुपर्ने छ है। अनि यहाँ बुढीले कपाल काटिदिने अरे मेरो है, होइन। अनि अब हिजो काटौँ भनेको मसँग पैसै थिएन नि त। अनि आज चाहिँ अब बल्ल बल्ल बुढीको छुट्टी भएको छ, बुढीले मलाई कपाल काट्नु लाने अरे। अनि हामी पहिला कपाल काट्न जान्छौँ। म एकदम तयारी भइसकेको छु। अनि दाजु पनि यहाँनिर भर्खरै सुतेर यहाँनिर आँखा मिच्दै मिच्दै अब पनि अब दाजुलाई लु जाउँ है भनेपछि अब उहाँ जराक जुरुक उठिसक्नु भएको छ। अनि होइन, ह्यान्डसम हुनुहुन्छ हौ दाजु तपाईँ? हँ? राम्रो हुनुहुन्छ त।
ह्यान्डसम भएको भए त अस्ति
र अब आज चाहिँ पहिला मेरो कपाल काट्छौँ, अनि अलिकति बुढीको बजारमा काम छ। अब के के किन्छ हेरौँ न, बाबुमालाई पनि किनिदिन्छ। अनि त्यस पछाडि हामीहरू आज, दिदी पनि एकछिनतिर फ्री हुनुहुन्छ होला। अनि आज यसो, आज स्याटरडे उसको छुट्टी हो नि त, अनि मेरो पनि छुट्टी हो। अनि त्यही भएर आज चाहिँ हामी यसो हल्का टिकटक सिकटक बनाउन जान्छौँ होला, कहीँ हावा खान निस्किन्छौँ। सो let's see guys, तपाईँहरूले अब भिडियो हेर्दै गर्नु होला। अनि मैले बारम्बार भनेको छु, मेरो च्यानललाई सब्सक्राइब हान्नु चाहिँ नबिर्सिदिनु होला। भ्युजै आउँदैन यार दाजु, युट्युबमा भ्युजै आउँदैन मेरो। के भएको भ्लग यत्रो दिनदिनै यत्रो दुःख गरेर बनाउँछु भ्लगहरू, एडिट गर्छु, अनि कहाँ कहाँ जान्छु। मनाङ मुस्ताङ चाहिँ पुगेको छु।
यस्तो त्यो भगवान्ले मेरो के अरे, के भन्छ, भगवान् मेरो के भन्छ हौ, गर्लफ्रेन्ड के के माग्दाखेरि क्या माथि त आकाशदेखि भगवान्ले यस्तो लिस्टहरू भन्छ नि, बाबु तिम्रो नाम छैन लिस्टमा भन्छ नि।
त्यस्तै भएको। मैले मार्शल डलसँग उयो भएको देखेर अब त साँच्चै अब साउन पनि लागिसक्यो, बुढीलाई चुराहरू किनिदिनु पर्ने, के भन्छ, अनि हरियो कुर्ता किनिदिनु पर्ने, पैसा पनि छैन यार। के गर्ने होला त? दाजु पैसा दिइराख्नु न मलाई 1 लाख जति। र त्यही हो, अब हँ?
जाउँ बैंक लुटौँ।
अब हामी चाहिँ पहिला बजार निस्किन्छौँ होइन। दाइ पनि कपाल काट्नु, दाइ कपाल कलर गर्नु ल, ब्ल्याक ल।
सुटिङ त 5 बजीदेखि अब ब्ल्याक गरेर हुन्छ।
किन कपाल त्यही कलरमा आउनु नि?
अनि क्यारेक्टर आउँछ यही
हो। अब दाइको चाहिँ अब फेरि सुटिङको लागि जान आँट्नु भएको छ हाम्रो गोगुने दाजु।
कपाल त चलाउनै पाउँदैन क्या उनीहरूले।
अनि कसकसले अब मेरो दाजुलाई त चिन्नुहुन्छ होला नि त, चिन्नु पऱ्यो। गएर लाल कान्छी सिरियल हेर्नु पऱ्यो। अनि गएर गगुने भ्लगमा गएर दाजुको भ्लग पनि हेर्नु पऱ्यो, त्यहाँ म पनि छु। मेरो च्यानललाई पनि सब्सक्राइब हानिदिनु पऱ्यो है। अनि त्यति हो, सानो सहयोग मागेको छु, सो सबैजनाले सपोर्ट गरिदिनु होला। तपाईँको त्यो एउटा गएर त्यो के भन्छ, यस्तो घन्टी कि के भन्छ दाजु? ब्ल्याङ्केट, बेल आइकन के भन्छ दाजु? त्यो गएर यस्तो क्लिक गर्नको लागि खासै दुःख हुँदैन होइन। अनि यस्तो औँला यस्तो गरेकोमा पनि गएर ट्याग गरिदिनु होला है। अनि त्यही भन्न चाहन्छु। र अब भनेपछि हामीहरू बजार जान्छौँ है त। घाम एकदमै धेरै लागिरहेछ। अहिलेसम्म पनि सुत्दा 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 गरेर यहाँ बुढीले कराउँदा कराउँदा के साह्रो दिउँसो सुतेको भनेपछि अनि जुरुक जुरुक उठेर हामीहरू अब बजारतर्फ निस्किँदैछौँ। ल। बाहिर घाम त हैट। अनि कता दुईजना भाइ आएर त कस्तो धेरै तेल लगाएको हौ।
आम्मामा, दिपा त्यो पनि तिम्रो त ल। बाहिर घाम त बस्छौँ भनेको है। दाइ अघि उ तल गएर बसिरहनु भएको छ आम्मामा। औ दिपा, घाम त हिट के हेर्नु हुँदैन त्यो चस्मा लाउँदा त उयो देखेको छ अलिक उज्यालो नत्र त। दिपा चाहिँ छाता ओढेर, हामी छाता नओढिकन हिँड्ने।
अहिले यहाँ लट्ने।
हिजो त त्यत्रो घाम लाग्थ्यो त छाता नओढिकन हिँडेको होइन दाजु? हिजो त्यत्रो घाम लाग्थ्यो त छाता नओढी हिँडेको।
अनि हामी घामलाई पोलिदिने मान्छे।
आयो गगुने दाजुले मार्नुभयो। म कपाल काट्नु जाउँ भनेको त, तर कपाल काटे भएन नि त।
तरुनीसँग बोलेको भन्छ होला नि टेलिकममा फोन गरेर।
ए ल ल, बोल्दा नि के हुन्छ र?
होइन।
हँ?
हजुर, घुम्नु गएको कि है, यहाँ समस्यामा समाधान आयो कि।
के समस्या? तिमीलाई झन् कपाल बाटो भनेको पछाडि यार बुढी, कपाल बाटो भनेको तिमीलाई पछाडि
टेलिकममा फोन गर्दैछु क्या म।
किन ओइ चिम्टी पनि ल्याइन।
लासिसकेको छैन तिमीसँग?
पसल गयो मर्छु नि।
तिमीसँग लासिसकेको छैन? ल अब भने हामीहरू बजारतर्फ लाग्यौँ। म कपाल नकाट्ने भएँ है, किनभनेदेखि अब अहिले अब कपाल काटेर हिँड्यो भने त सबै खोज्छ नि त। यत्तिकै हिँडिरहेको छु म, सेन्डल यस्तो सेन्डल लाएर नराम्रो भएर हिँडिरहेको छु म। दाजु पनि चिटिक्कै परेर, म मात्र अहिले यस्तो भएर हिँडिरहेको छु।
मेरो नि नआउनु है त।
अर्को खालको टिमुर
के
अहिलेको मान्छे हिलोमा पसे पो हिलो लाग्छ।
म यो दाजुको गफ हो। टिमुर किन्नु आँट्नु भयो यहाँनिर, दारिम पनि किन्नु अरे।
यो चाहिँ टिम्बुर हो, कस्तो हुन्छ? गुलियो हुन्छ?
गुलियो गुलियो हुन्छ जाउँ। आज त स्याटरडे है, सब पसल बन्द छ। दिपाको सामान किन्नु नपाइने भयो आज।
यो छैन त।
हामी यहाँदेखि तलतिर छिरौँ न त। हजुर अह म किन्दिनँ टिमुर, त्यस्तो गुलियो टिमुर कहाँ खान्छु म।
अलिक अर्को अर्कै खालको हुन्छ नि, अहिले मसिन खालको पर्ला।
तर मैले बोजूको टिम्बुर खाइदिएँ नि एउटा।
हो पैसा दिनु भएन, 10 रुपियाँ गोटा हो।
बोजूलाई जिस्काइदिइरहेको।
के भन्दा जिस्काउनु हो तपाईँ त बोजूलाई त जिस्काउनुहुन्छ नि।
तरुनीको त अर्कै गर्लफ्रेन्ड हुन्छ नि त।
गर्लफ्रेन्ड होइन बोयफ्रेन्ड हो।
ए बोयफ्रेन्ड हुन्छ नि त।
पसल सब बन्द रहेछ।
यो चाहिँ के तिम्रो आँखा हो कुन?
यता तल दिपा
उयो रिङ
के छ अङ्कल, बसी बसाइ
सोध्नु त कति उयो रिङ चाहिँ
के चाहिँ के रे?
यो झुल कति अरे?
ए रिङ
तिनवटा साइज हुन्छ, आउनु नि तल।
होइन सोधेको कति?
एउटा तपाईँको यो पर्छ तपाईँको 1350, यसको ठुलो साइज पर्छ 1450।
1350।
1350।
अस्ति तल कतिमा लिएको?
एउटा एकदम ठुलो साइज,
900।
एकदम ठुलो साइजको लाने भने तपाईँको पर्छ 1800।
आज त पसल बन्द गर्ने, रेस्ट गर्ने कहिले काहीँ त।
रेस्टै गरेको त कहाँ कुदालो ल्याएर खन्दैछ।
अहिले मान्छे अलिक कम आउँछ, रेस्टै हुन्छ अलिक।
ल गएको घुम्दै घुम्दै यतातिर। अँ
भाँडा पसल खुला छ कि भनेर खोज्दै हिँडेको।
पसलमा जाने होला होला नि।
भाँडा पसल तल खुला होला।
ल म अब यो ओह्रालोको बाटो हिँड्दैछौँ हामीहरू यस्ता उँधो है।
यो परेवाले यहाँ दिन्छ परेवाले
परेवाले छैन आज परेवा।
सायद हुन्छ त परेवा।
अब हामी बुढीको सामान किन्न जाँदैछौँ है त। ओह्रालो सिधै हामी ट्याक्क लाएर। भाँडा पसल खुल्ला छ जस्तो छैन। बुढीलाई त्यहाँ बोतल किन्नु लगेको, बोतल मन पराएन, अब अर्कै पसल जाने अरे। दाइलाई किन्नु भनेको किन्नु भएन।
मेरो नाकै भारी भइरहेको बेलामा के किन्नु?
कसरी भारी भयो? उधो मुन्टे अगाडि अगाडि मुन्टो आएको त देख्दिनँ त नाक भारी भएर।
मेरो नाकै भारी।
आज त बजार सुनसान छ है। दाजु के भयो तपाईँलाई?
तरुनीको याद आयो।
तरुनीको याद आयो? यो सामान यत्रो छ त किन्ने लगिदिनु न। छिन अर्काको बुढी पो।
अर्काको बुढी हो नि त।
ए मलाई के किनिदिनु भने?
खान्छ त।
खाने होइन यहाँ त लाउने पो त। अब हामी यहाँनिर अहिले बुढीको लागि यहाँ कस्मेटिक पसल छिरेको छौँ।
खाने
बुके पनि रहेछ त यहाँनिर हजुर, हेर्नु न बुके।
कसलाई दिनु छ त? कसलाई दिनु छ?
भाउजूलाई लगेर दिनु न। दिपा कहाँ भयो त? भेट्यौ? खोजेको खोजेको छ, कहीँ केही भेटिँदैन।
के होला त?
के भेट्यो खै? यत्तिकै दिन गयो आज पनि।
कस्तो मिठो।
मै हो।
कस्तो मिठो गनायो क्या।
त्यो नकिन न अरे, मलाई मिठो गनाउँछ र।
अब यो त वाटर
लिपस्टिक होइन, लिपस्टिक होइन।
वाटर प्रुफ रहेछ।
त्यो नकिन, भरे फेरि मलाई मिठो गनाउँछ। होस्।
यस्तो छ।
अब हामी सामान किन्दैछौँ यहाँनिर। किन ढिलो भयो आज? अहिले भने हामीहरू यति धेरै भेला भइसकेको छौँ होइन, यहाँ दिदी, बहिनी, बुढी। किन? अनि आज मेरो अलिकति थोरै लुक चेन्ज भएको छ है। अनि एकदमै धेरै गर्मी भएको थियो, अहिले त घाम गएर शीतल भएको छ।
पछाडि कस्तो देखिरहेको छ, म देखाउँछु त्यो।
दाजु। के चाहिँ?
देऊ न। क्यामेरा देऊ न।
के चाहिँ, के चाहिँ, के चाहिँ?
एक्स्ट्रा छ नि त तिम्रो आजको ड्रेस।
हो छ्या। अनि मैले अब यो कति भने ठ्याक्क 5 वर्ष भइसक्यो प्यान्ट किनेको। अनि आज लगाएको, दाइले एक्स्ट्रा देखेको छ अरे, होइन?
सबै मान्छेले यहाँ त मात्रै हेरिरहेको छ।
हो, तर ठिकै छ। अब आज हामी लभ डाँडा जाँदैछौँ त्यहाँ त, किनभने दाइले अस्तिदेखि नै उहाँको भ्लगमा पनि जोडी चाहियो, जोडी चाहियो भन्ने कुरा गरिदिन्थ्यो नि। अनि सो त्यही भेटिन्छ कि भनेर।
खोज्न गएको होइन।
खोजिदिनु गएको हो। जाने अब।
बुढेसकालमा त लाज लाग्छ।
त्यहाँ हाम्रो दाजुले सपिङ गर्दै हुन्छ, खानेकुराहरू नखाउँ भन्दा पनि सुन्नुहुन्न, होइन बहिनी? हेर न, मोटी होइन, कति घटेको अहिले?
घट्छ झन् मोटाएर।
स्लिम देखेको छ। हो, किनिसकेन। अनि म चाहिँ यहाँ बसेर यो यो किन्नु भन्दैछु। अब यहाँनिर काँक्रा रहेछ, काँक्राको बोट। अब त्यहाँनिर अब नकिन्नु नखाने भनेको अब नसुन्ने अरे, अब किनेर ल्याउने अरे है, अब खाइदिनै पऱ्यो। गीत नगाउने, यहाँ कपिराइट हानिदिन्छ मेरो फेरि।
त्यस्तो सोच छैन है, कपिराइटै लाग्ने।
हो, दाजुले गीत गाउनु भएर भरे कपिराइट हान्यो भने त बाबा। अहिले हामी यहाँ कहाँ आएको छौँ दाजु? कहाँ आइपुग्यौँ तपाईँलाई थाहा छ? बिल्कुल थाहा छैन तपाईँलाई।
लभ डाँडा अरे होइन, लभ डाँडा, लभ डाँडामा हामी जाँदै।
मेरो दाजुले पनि त्यहाँ लाइभ बस्दै, लाइभले नसक्ने भयो।
अनि बस्नै पर्ने भयो नि त।
होइन? ठिक छ। अनि के छ नयाँ नौलो? राम्रै चल्दैछ होइन दाजु?
अँ, नराम्रो चल्यो भने
अब दाइलाई अब अन्त घुमाउनु कहीँ लगेको छुइनँ, अब कति सराप्छन् होला मेरो दाजुले, भाइले कहीँ लगेन भनेर।
सराप्नु चाहिँ सराप्दिनँ, फेरि म 32 दन्ते हो नि।
अनि ठिक छ, अब नेक्स्ट टाइम आउँदाखेरि तपाईँलाई म कारमा घुमाउँछु ल, मेरो बाचा भयो है त। ल। पहिला होइन को यो गर्न को कोले हा खोला पारी जा भने त।
खोला पारी जा।
मेरो मकै नखा।
मेरो मकै नखा, अरूको मात्रै खा भन्छु सानो।
उहिले होइन, उरारो यहाँदेखि यतादेखि कतादेखि हो बाटो? अहिले त बाटो सबै कता कता के के भएछ भएछ यार।
हो, अघि त्यो हिलै डाँडा होइन, ओह्रालो त आमामा, हाम्रो सिजन बजार।
ओ सेट, सही देखेको छ पप्पा। दिपा, घामले पोलेको तिमीलाई? मान्छेले मान्छेले मार्छ होला।
बहिनी।
अहिले त मकैबारी दर्याम दर्याम भएको रहेछ।
ए, लभ डाँडा आएको त अनि मकै हेर्नु मात्रै आइयो त।
अँ।
आत्तिएर कुद्नु भयो त हौ पछाडिको बहिनी त।
आउनु आउनु, अब यस्तो बाटो झर। के हो? ओ my, टमाटर चोर्ने कुरा हुँदैछ यहाँ। दिदी, मभन्दा खतरा चोर हुनुहुन्छ क्या तपाईँ?
झर्नु त दाजु।
हिँड्नु हिँड्नु हिँड्नु, झर्नु झर्नु। यहाँको विशेषता नै यही हो दाजु, यहाँको विशेषता नै त्यही हो।
मकैबारी।
अँ।
ल।
तरुनी ड्याम्मै पाउँछ
आम्मा, आज त बाटो बिग्रेर यस्तो भएको रहेछ यार, ओह्रालो ओह्रालो बाटो यस्तो भएको रहेछ। हामी यस्तो
टमाटर भुइँमा फालिरहेछ हौ।
यो भरे किन्दा पाउँछ 40 रुपियाँ केजीले। मेरो दिदीले टमाटर दाउ हेरेको हेरेकै छन् नि नारायण। अहिले उही मेरो बुढीले त, मेरो बुढीले इज्जत फाल्यो नि, मेरो नाक काट्यो नि। आमामामा, त्यसो नगर त बुढी, यहाँ लाखौँ जनताले हेर्छ भिडियो। हँ? सघाएको चाहिँ हो? ए, को नि त अनि?
लगेको त थियौँ हामीले।
छैन, छैन। हामी बरु अघि त्यो हिलो भए पनि अस्ति त्यो तलबाट आएको हुन्थ्यो नि। बाफ्रे, हामी टिकटक भिडियो खिच्नु आएको यहाँनिर। ऊ हाम्रो गौगुने दाजु माथि के गर्दैछन् नि एक्लै घामबारीमा, लु है। अब भनेपछि हामीहरू सबैजना घर फर्किँदैछौँ। अनि यहाँ धान रोप्ने कार्यक्रम धमाधम भइरहेको रहेछ है। अनि यहाँबाट अघि बाटो छैन भन्दै हुन्थ्यो, तर बाटो रहेछ। अब्बा, सानो हो अघि मकैबारी ओह्रालो कुदेको हो त, यत्रो बाटो रहेछ नि त। राम, छिटो आऊ है साथी टोलीहरू, ढिलो भइसक्यो। अब हामी छिट्टो छिट्टो जानुपर्ने छ है त है। अहिले चाहिँ हामीहरू अघि नै होइन घुमेर आइसकेको अवस्था छ रुममा। अनि यहाँ मेरो बुढी उता मौली बाजेसँग कुरा गर्दैछ होइन, सिकाउँदैछ। सिकायो? जान्नुहुन्न नि त, भर्खर सिक्दै हुनुहुन्छ। अनि आज चाहिँ हाम्रो स्पेसली हामीहरू यस्तो बनाउँदैछौँ, हेर्नुहोस् त है। यहाँ थुक्पा पाक्दैछ, अनि यतापट्टि थुक्पाको रस बनाउँदैछु म है, चट्ट लाएर। यहाँनिर ल बन्दैछ है त, चट्ट लाएर होइन। अनि यहाँ चाहिँ बिहानको भात छ, भरे यसले अघाएन भने यो खाँदा पनि भयो होइन। अनि यहाँ चाहिँ मेरो तरकारी रेडी हुँदैछ, थुक्पाको सुप है। अनि त्यही हो, आज पनि अब सधैँ चाहिँ भ्लग यस्तै हो। अब भ्लगलाई माया गरिदिनु होला। भर्खर अब स्टार्टिङमै छु होइन, भिडियोहरू बनाउँदैछु, कन्टिन्यू अपडेट त भइरहेको छु, मेरो कन्टिन्यू भ्लगहरू आइरहेको छ। सो सबैजनाले हेरिदिनु, थोरै भए पनि हेरिदिनु होला एन्ड च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। अनि अब आजको लागि म यति भन्दै अब यो पाक्छ, यो पाक्छ, खान्छौँ है। अनि त्यस पछाडि ल्यान्डिङ हान्छौँ। सो आजको लागि यति नै। Okay, good night everyone. मेरो बुढी बोल्दैछ, सिकाउँदैछ यहाँ।
बजेन। अनि त्यहाँ बजेको बेला अब।